तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई फेरि स्वागत छ। हामीले विभिन्न ठाउँमा गएर र 43, 44 अनि 45 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, निर्दलीय अनि विभिन्न पार्टीका पञ्चायत चुनावको मैदानमा ओर्लेका उम्मेदवार प्रार्थीहरूसँग हामी यसरी कुराकानी गरिरहेका छौँ, तपाईँहरूलाई हामीले प्रसारण गरिरहेका छौँ र अहिले हामी मालबस्तीमा आइपुगेको छौँ। उहाँ GP 1 ग्राम पञ्चायत 1बाट उहाँ समितिको उम्मेदवार हुनुहुन्छ। उहाँको एरिया भनेको मालबस्ती, ढुकुरे, मायालु बस्ती यति पर्छ र अझै कता कता पर्छ उहाँसँग म कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ शिशिर प्रधान। सबैभन्दा पहिला शुभकामना अनि स्वागत छ शिशिर प्रधानजी।
हजुर नमस्ते अनि धन्यवाद तपाईँलाई।
कस्तो हुनुहुन्छ अहिले?
अहिले चाहिँ अब है चुनावी माहौलको समयमा अलिकति बिजी नै छु, अब अहिले स्वस्थ नै छु।
स्वस्थ हुनुहुन्छ है।
हजुर।
शिशिर प्रधानले अन्त अन्तमा टिकट पाए है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको। अब टिकट बाँड्ने क्रममा है शिशिर प्रधानले अन्तमा समितिको टिकट पाए। कस्तो महसुस गरिराख्नु भएको छ शिशिरजी?
अब एउटा पार्टीको टिकट है, पार्टीले एउटा हामीलाई विश्वास गरेर दिनुभएको छ, एउटा खुसी छु म पार्टीप्रति। पार्टीलाई पनि एउटा टिकट दिँदाखेरि अब हाम्रो एउटा ठुलो एउटा झुन्ड भएको एउटा पार्टी है, उहाँलाई अब यसरी टिकट सहजै दिनु सकिँदैन। अब त्यो पनि मालबस्ती एउटा यस्तो क्षेत्र हो जसमा चाहिँ कि अब गोरुबथानको एउटा ब्लक अफिस भएको जग्गा है, एउटा फेरि मालबस्ती एउटा अब एउटा मालबस्ती अब गोरुबथान चाहिँ एउटा मालबस्तीको मुटु नै बराबर छ। त्यसबाट अब मलाई एउटा पार्टीले एउटा विश्वास भरोसा है अन्त आशा राखेर जुन चाहिँ मलाई टिकट दिनुभएको छ, त्यसले गर्दाखेरि पनि म एकदमै पार्टीप्रति खुसी छु र मैले पनि आफ्नो हिसाबले मैले आफ्नो गर्नुपर्ने कर्तव्यहरू मैले गर्दै आइरहेको छु। अब त्यति छ मेरो चाहिँ अरू पार्टीप्रति।
प्रचार प्रसारमा लागिराख्नु भएको छ, तर त्यस्तो तपाईँको सोसियल मिडियामा आएको छैन, तर प्रचार प्रसार गरिराख्नु भएको छ है। एउटा समितिको एउटा ठुलो भार हुन्छ होइन, अब तपाईँले एउटा जिम्मेवारी लिएको छ होइन, ठुलो दाउ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले शिशिर प्रधानमा लगाएको छ। अब त्यो दाउ चाहिँ कुद्ने घोडामा लगायो कि अब अल्छे घोडामा लगायो त्यो त भन्न सक्दैन, तर कुद्ने घोडा सफल हुने घोडामा नै लगाएको जस्तो म महसुस गर्छु। र शिशिर प्रधान नौलो अनुहार होइन, मालबस्तीमै यहाँ बसेका, धेरै दिनदेखि एउटा सोसियल वर्क गरिरहेका, घरिघरि फुटबलमा धेरै धेरै टाढा प्लेयर्सहरू लाने शिशिर प्रधान है, मालबस्तीमा फुटबलको निम्ति के गर्नुपर्छ युवाहरूलाई भन्ने एउटा शिशिर प्रधान सायद अरूलाई थाहा छ छैन, मैले हेरिरहेको छु। तपाईँले यो सोसियल वर्क गर्दै आउनुभएको कति वर्षदेखि शिशिरजी?
अब विशेष त के छ भन्दाखेरि एउटा सोसियल वर्क गर्दाखेरि अब के छ भन्दा हाम्रो हिल साइडमा चाहिँ स्पोन्सर हुँदैन है, त्यसले गर्दाखेरि मनमा त चाह हुन्छ तर अब त्यो कतिवटा पुरा गर्नु सकिँदैन। अब हामी पनि एउटा फाइनेन्सियल त्यस्तो राम्रो भएको मान्छे त होइन, तर पनि एउटा इच्छा मलाई सानोदेखिकै एउटा इच्छा थियो कि हाम्रो एउटा मानवता भएर एउटा मानुसको जीवन लिएर आएपछि हामीले अवश्य पनि हामीले केही मानवताको लागि हामीले आफ्नो भविष्यमा गएर आफ्नो धनभन्दा पनि बेसी नाम कमाएर जाउँ भन्ने नै सोच मलाई चाहिँ आउँथ्यो। र मेरो आफ्नो बिजनेस है सिलगढीमा र मैले मेरो आफ्नो जब है त्यो सबैलाई मैले त्यागेर किन म गोरुबथान आएँ र मैले आज यो टिकट पाएर किन म चुनावमा उत्रिरहेको छु भन्ने कुराहरू पनि छ। विशेष चाहिँ अब यो पार्टी भन्दाखेरि जहिले पनि अब यसरी टिकटहरू भन्दाखेरि जहिले पनि बुढो मान्छे है, अलिकति अब एजुकेटेड प्लस त्यसमा अब उहाँहरू एउटा त्यो कुरामा जुनै पनि अब जग्गामा हुन्छ त्यो जग्गा त्यो कुरालाई चाहिँ एकदम अब उहाँहरूले जानेको बुझेको मान्छेलाई चाहिँ अब पहिलादेखिकै त्यस्तो टिकटहरू दिने चलन थियो। तर अहिले नौलो शिशिर प्रधान है मालबस्तीमा आएर कतिजनाले चाहिँ अब बाहिरकै भनेर नै सोच्छ। हुन त अब म अहिले अब पार्टी भन्ने कुरा त अब हामीले विमल गुरुङज्यूको टाइमदेखिकै गर्दै आएको थियौँ, तर पनि अब अहिले हामीले अनित थापाज्यूको जुन चाहिँ अन्डरमा छौँ हामी है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अन्डरमा छु म। अब यसमा पाएर मलाई जतिको अब आनन्द छ अहिले पार्टीप्रति एउटा लगाउ है मेरो, अब एउटा सोसियल वर्क जुन चाहिँ हामी गर्छौँ, अब त्यो त हाम्रो सोसियल वर्क त छँदैछ, तर अब यस्तो छ अब सोसियल वर्क गर्दाखेरि चाहिँ आफूले मात्रै गर्नु नसक्दो रहेछ कतिवटा कुराहरू, सानो सानो चिजहरू हामी गर्नु सक्छौँ आफ्नो थ्रुबाट पनि आफ्नो है कतिवटा कुराहरूबाट। तर अब एउटा मान्छेलाई कुनै मान्छेलाई अब ठुलै सहयोग चाहियो भने गाउँलाई यदि ठुलो सहयोग चाहिएको बेलामा हामीले कुनै न कुनै पार्टीलाई पक्रेको हुनुपर्दो रहेछ है। त्यसले गर्दाखेरि पनि आज म पार्टीमा छु है र यो पार्टीले हाम्रो मालबस्तीमा निकै कामहरू गरिदिनु भएको छ। विगतमा बहुत बहुत वर्षदेखि अगाडिदेखिको थाँतीमा रहेको कामहरू जुन चाहिँ थियो बाटो है, पानी। हामी अब सानो हुँदादेखिको हामीले एक जर्किन पानी लिएर आएर दिनभरिको लागि हाम्रो त्यो पानीको अवस्था अब हामीलाई याद थियो, मुख धोएर ब्रस पखाल्दाखेरि पनि गएर फुलको थुङ्गामै, फुलको फेदमै त्यो ब्रस पखालेको पानी पनि फुलमै हाल्छु भन्ने सोच हुन्थ्यो। किनभने त्यतिखेर मालबस्तीमा बहुत दुःख थियो है। त्यो दुःखहरू सोच्दाखेरि अहिले हाम्रो मालबस्तीमा अब नयाँ मान्छे जुन चाहिँ आउनुभएको छ उहाँहरूलाई यो दुःखहरू याद छैन, तर अहिले हामी जुन चाहिँ एकदमै यहीँ जन्मेको यहीँ हुर्केको मान्छेहरूलाई चाहिँ यो दुःखहरू याद छ है। यो बाटोको अवस्था, गोबरै गोबर भएको बाटो, ढुङ्गै ढुङ्गा निस्केको बाटो है, यहाँ ब्रेक लगायो भने 10 फुट अगाडि गएर गाडी रोकिने बाटो है, त्यो ढुङ्गै ढुङ्गा बेसी भएर त्यो अब दुःखहरू हामीलाई प्रत्यक्ष रूपमा याद भएको कुरा है। अन्त अहिले पनि अब कतिवटा सिस्टम नभएकोले गर्दाखेरि नानीहरू छालाको जुत्ता लगाएर स्कुल जान्छ है, हातमा जुत्ता लिएर चलिरहेको छ। अब त्यस्तो खालको दुःखहरू पनि छ। अब हामीले अझै यो मालबस्तीलाई डेभलप गर्नुपर्छ है। हामीले मान्छेलाई अलिकति अब कन्सियस गराएर हुन्छ कस्तो हुन्छ, हामीले यो कुराहरूलाई पनि अब आफ्नो सोसियल प्रकारले हुन्छ कि एउटा पोलिटिकल प्रकारले हुन्छ कि कसरी हुन्छ, हामीले गाउँलाई अगाडि बढाउने सोच लिएर पनि म आएको खासमा चाहिँ है। अब पार्टीप्रति एउटा त्यो अब जुन चाहिँ पार्टीले दिनुभएको then हामीलाई मालबस्तीलाई जुन चाहिँ दिनुभएको छ बहुत ठुलो दिन अब गुण गर्नुभएको छ है। त्यसले गर्दा पनि म यो पार्टीमा खुसी पनि छु। त्यसैले गर्दाखेरि म अहिले यो टिकट पाएर अब उठिरहेको छु।
सुन्नुहोस् न, अब सिलगढीमा धेरै वर्षदेखि बसिरहेका शिशिर प्रधान सामाजिक काम गर्छु भनेर गोरुबथान फर्केर आउनुभएको थियो र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिको तपाईँलाई महासचिवको ठुलो भार पनि दियो र अन्तमा आएर समितिको टिकट पनि दिएका छन्। अब तपाईँले भन्नुहुँदैछ त्यो अतीत मलाई पनि थाहा छ मालबस्ती कस्तो थियो, तपाईँले भन्नुहुँदैछ अब नौलो मान्छेलाई थाहा छैन, सही कुरा हो, किनभने नौलो मान्छेलाई यो अवस्था। तर जति पनि यहाँ उन्नति भयो तपाईँको सोचमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै त्यसले उन्नति गरेको हो भन्ने तपाईँले भनिराख्नु सही कुरो हो।
हजुर, एकदमै सही कुरो हो। किनभने अब हामीले 2007 देखिको है आन्दोलन अब जुन चाहिँ भयो त्यो कालदेखिको नै हामीले अब मेरो जतिखेर अब मेरो दिमागमा त्यो कुराहरू भयो कि अब यो के भन्छ डेभलपमेन्टहरू यस्तो प्रकारले हुने रहेछ भन्ने कुराहरू अब जतिखेर हाम्रो दिमागमा आयो त्यतिखेरदेखि मैले जान्दादेखिको चाहिँ विमल गुरुङज्यू पनि अब है उहाँ पनि एउटा अब त्यतिखेरको एकदमै अब पपुलर हाम्रो अब यो यता जिटिए एरियामा चाहिँ है त्यो एरिया त्यतिखेर उहाँले गरिदिनु भएको छ। अरू जग्गा जग्गातिर निकै निकै कामहरू गरिदिनु भएको छ, नगरेको चाहिँ होइन, उहाँले पनि गरिदिनु भएको छ। तर अब विशेष चाहिँ हाम्रो गोरुबथानमा चाहिँ के छ भन्दाखेरि मालबस्ती नै एउटा मेन मानिन्छ है। त्यो जग्गामा चाहिँ उहाँको आँखा सायद पुगेन जस्तो चाहिँ मलाई लागेको छ। किनभने अब मोडल स्कुलको एउटा उयो गर्नुभएको थियो त्यतिखेर, तर मोडल स्कुल आउने बाटो चाहिँ हेर्नु भएन उहाँले है, मोडल स्कुलमा खाने पानीहरू हेर्नु भएन उहाँले है। किनभने स्कुल मात्रै ठुलो कुरा होइन नि, त्यहाँनिर बस्ने नानीहरूले अब के भन्छ जुन चाहिँ पानीहरू पिउनु पर्ने है, टोइलेट लागेको बेलामा पानीहरू चाहिने, त्यो कुराहरू नहुँदाखेरि अब निकै साह्रो पर्छ है। कुनै पनि डेभलपमेन्ट गर्दाखेरि एउटा अब मजाले एउटा तपाईँ सिस्टमेटिक पाराले डेभलपमेन्ट हुनुपऱ्यो र घर मात्रै बनाएर भएन है, सबै कुरोको खाँचो हुन्छ त्यहाँनिर। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ अब यो पानीदेखिको लिएर बाटोदेखिको लिएर अब जुन चाहिँ अब चाहिने एउटा जुन चाहिँ पनि अफिसहरू छ है, तिनीहरूलाई अब कसरी नयाँ इनोभेसन गरेर नयाँ तरिकाले है, जस्तो अब आइटिआई कलेजहरूदेखिको लिएर राम्रो राम्रो चिजहरू अब उनीहरूले गर्दैछ है। हामीले जग्गा दिनुपर्छ, गर्ने पार्टीलाई हामीले जहिले पनि welcome गर्नुपर्छ। पार्टी भन्ने कुरा आउँदै गर्छ जाँदै गर्छ, तर हामीलाई अब गोर्खाल्यान्डको खालि मुद्दा आउँछ यहाँ जतिखेर पनि है। अहिले अब जस्तो प्रकारले राजु विष्ट पनि आइरहनु भएको छ, उहाँले अब खालि अब हामीलाई यो जिटिएलाई लालसेना नै लाउनुहुन्छ उहाँले है। अब यो कुराहरू गर्दाखेरि चाहिँ मान्छेले कतिजनाले रिपोर्टरहरूले अब मेन मुद्दा के हो भन्दा गोर्खाल्यान्डको मुद्दा छ है हाम्रो गोर्खाहरूको लागि। अब यो कुरा चाहिँ राजु विष्टले सायद अब वहाँनिर पार्लियामेन्टमा राख्नुभएको छ कतिवटा कुराहरू, तर पनि हाम्रो रिपोर्टरले राजु विष्टलाई गोर्खाल्यान्डको बारेमा चाहिँ के छ भन्दाखेरि उहाँले कसले तपाईँलाई ट्रेनिङ दिँदैछ भन्ने कुराहरू भन्नुभएको छ, अब सुन्यौँ हामीले है। अन्त अब यो तपाईँको के छ भन्दाखेरि डेभलपमेन्ट चाहिँ अब हाम्रो मालबस्तीमा चाहिँ यो पार्टी आएर नै गरेको हो। अरू कुरा त अब तपाईँहरूले पनि देखिरहनु भएको छ, अरू जग्गा पनि गरिदिइरहेको छ।
सुन्नुहोस् न, अब त्यसै पनि मालबस्तीमा 43 नम्बर समष्टि अब जोन 2 र जोन 1 छ, ठुलो एरिया भएकोले अब जोन 1 र 2 छ। जोन 1मा नै सबै छ, सबैभन्दा दार्जिलिङ डिस्ट्रिक्टको सबैभन्दा बृहत विद्यार्थी भएको हाई स्कुल है तपाईँको युद्धवीर उच्चतर माध्यमिक विद्यालय, त्यहाँबाट बिएलआर अफिस पनि छ तपाईँको है, त्यहाँबाट बिडिओ अफिस भयो है, भेटनेरी भयो, विभिन्न छ। 43 नम्बर समष्टि जोन 1मै छ। अब तपाईँ जोन 1को त्यो कार्यालयहरूको सबैभन्दा नजिकमा हुनुहुन्छ है। अब तपाईँलाई एउटा मैले भने ठुलो दाउ पार्टीले लगाएको छ, शिशिर प्रधानप्रति गरेका छन्, तपाईँले विजेता हुनुभयो भने सबैभन्दा पहिला समितिको तर्फबाट के गर्ने सोच राख्नुभएको छ? त्यसै पनि अब थुप्रो यहाँ कार्यालयहरू छ, के गर्ने एउटा सोच राख्नुभएको छ समाजको निम्ति?
अब यस्तो छ है, अब जुन चाहिँ अहिले मैले टिकट पाएको छु है, यो मेरोमा लागि मात्रै टिकट होइन, यो मेरो जति पनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, हामी जति पनि हामी क्याडर्स छौँ, हामी जति पनि फलोवर्सहरू छौँ है। अन्त के छ भन्दाखेरि यो म उठ्नु कारण चाहिँ अब मेरो लागि मात्रै होइन, मेरो गाउँको लागि हो है। र मेरो गाउँ साथै हाम्रो गोरुबथान टोटल क्षेत्रको लागि पनि हो। अब त्यसमा हामी सपोज म जितेर गएँ भने हाम्रो त्यहाँ 21 जनाको एउटा हाम्रो कमिटी बनिन्छ है, त्यस पछाडि त्यो छलफल हुनेछ। तर अब मेन मुद्दा के हो भन्दाखेरि चाहिँ अब हामीले उठेको कारण चाहिँ हाम्रो गाउँ मेन मेरो क्षेत्र है, जुन चाहिँ मेरो क्षेत्र पर्छ भुटाबारी, माल स्पेसल मालबस्ती 1 2 है, अनि ढुकुरे अनि माइल बस्ती छ है। अब यसमा हामीले एउटा मैले एउटा त्यो तपाईँको म जितिहालेँ भने सपोज भने पनि अब मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिक्टेटरसिप होइन, मैले जे गर्नु मन लाग्छ त्यो गर्ने खालको पाराले चाहिँ म उठेको छुइनँ है। अब यसमा हाम्रो एउटा तपाईँको एउटा कमिटी बनाएर मालबस्तीमा हामीले या भुटाबारीमा या माइल ढुकुरेमा एउटा कमिटी बनाएर हामीले कुन क्षेत्रलाई चाहिँ के गर्नुपर्छ, फर्स्ट प्राथमिक कुन चिजलाई दिनुपर्छ भन्ने सोचले नै म निक्लेको खासमा चाहिँ है। अब मैले मनिपली मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ है। अब कतिजना अहिले मान्छेहरू छ, तिमीहरूलाई म पैसा सघाउँछु, मलाई एउटा काम आयो भने मलाई दियो भन्ने खालको मान्छेहरू पनि छ है। त्यो खालको सोच्न चाहिँ म प्रति एकदमै म त्यसमा चाहिँ म उयो गर्छु है, पाबन्दी लगाउँछु। किन भन्दाखेरि यो इलेक्सन भन्ने कुरा मान्छेलाई रक्सी खुवाएर, मान्छेलाई मताएर, पैसा दिएर है, त्यो खालको पाराले इलेक्सन गऱ्यौँ भने चाहिँ भोलि दिनमा गएर चाहिँ त्यो मान्छेले एउटा डिक्टेटरसिप है, एउटा त्यस्तो खालको कामहरू पनि गर्ने अब पहिलादेखिको देखेको छौँ। तर अब त्यस्तोहरू चाहिँ नहोस्, त्यसलाई हामी चेन्ज गर्नुपर्छ है। हामीले एकदमै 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 जसलाई चाहिँ निडीहरू छ त्यो कुराहरूलाई हामीले प्राथमिक दिनुपर्छ। अनि त्यस्तै छ मेरो विचार चाहिँ। म यो सोचेको छुइनँ कि म यो गर्छु भनेर, तर अब हामीले जितिसकौँ त्यसको बादमा हामीले एउटा कमिटी बनाएर हामीले कुन प्रकारले कुन रिजनमा कस्तो खालको पाराले काम गर्नुपर्छ त्यो सोच नै मेरो छ।
सुन्नुहोस् न, त्यसो भने तपाईँको त स्पेसल भनेपछि तल जलपाइगुडी डिस्ट्रिक्टै परेको छेउमा, त्यहाँबाट भुट्टाबारी, मालबस्ती, मायालु बस्ती यति तपाईँको सराउन्डिङ।
हजुर हजुर।
भोटर्स कति छ तपाईँको समितिमा? मोटामोटी तपाईँको भोटर्स कति रहेको छ अन्दाजी?
हाम्रो चाहिँ तपाईँको टोटल भोटर्स चाहिँ हाम्रो हेर्दाखेरि चाहिँ 1920 भोटर्स पर्छ मेरो GP 1 21 PS नम्बरमा चाहिँ। अनि तपाईँको अब यो एरियामा चाहिँ हाम्रो 810 वानपट्टिको पऱ्यो, अन्त तपाईँको 646 चाहिँ हाम्रो यता पर्छ।
मेम्बर कतिजना हुन्छ
मेम्बर तपाईँको मालबस्ती 1मा तपाईँको जस्तो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट तुलासा शर्मा हुनुहुन्छ, अन्त मालबस्ती 2बाट चाहिँ हाम्रो सञ्जीव राई है, अन्त तल हाम्रो भुटाबारी स्पेसलबाट एउटा बुथ भएकोले गर्दाखेरि भुटाबारी एउटा क्यान्डिडेट दिनुभएको छ रोजिना तामाङ बहिनी, अनि उसको चाहिँ टोटल भोटर्स चाहिँ तपाईँको 446 जना छ। हजुर।
टोटल? 3जना एउटा मेम्बरपछि तपाईँ माथि होइन, एउटा प्रचार प्रसार भइरहेको छ है। तपाईँहरूले अब होइन सोसियल मिडियामा त्यस्तो लाउनु भएछ र मैले देखिरहेको छु। एउटा शिशिर प्रधान भनेको नौलो अनुहार होइन, मालबस्तीमै जन्मिएका, सिलगढीमा आफ्नो व्यवसाय छ, तर गोरुबथानको निम्ति केही गर्छु भनेर फर्केर आएका, पार्टीसँग संलग्न भएर युवा शक्तिका महासचिव, अहिले समितिका टिकट पाएर उहाँ मैदानमा ओर्लिसक्नु भएको छ। शिशिर प्रधानज्यू, च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
च्यानल हेर्ने महानुभावहरूलाई चाहिँ अब है कतिजनाले मलाई सायद अब उहाँहरूसँग परिचित छुइनँ होला है, तपाईँहरूले त्यो नसोच्नुहोस् कि म बाहिरको भनेर है, हामी मालबस्तीकै हो। सायद अब ढुकुरेको कति प्रायः मान्छेले चिन्नु हुँदैन होला, किनभने माइलबस्ती नजिक भएकोले गर्दा उहाँ त हामी एकदम परिचितै छौँ है। अन्त अब भुटाबारी स्पेसलमा पनि कतिजनाले चिन्नु भएको छैन होला, किन भन्दाखेरि अब उहाँहरू कतिजना मभन्दा ठुलो ठुलोहरू हुनुहुन्छ एजमा है, मभन्दा सानो एजकोहरूले भाइहरूले मोटामोटी हामीलाई चिन्ने गर्छ। तर अब जति पनि मेरो ठुलो है बडाबडी काका काकी बाजे बोजूहरू हुनुहुन्छ, उहाँहरूको दमलको नभएकोले गर्दाखेरि सायदै अब मलाई सानो भएर पनि चिन्नु हुँदैन होला। र आशा गर्नुहोस् तपाईँहरूलाई है, तपाईँहरूले मलाई यदि अब यो पञ्चायत चुनावमा है पञ्चायत समितिको लागि तपाईँहरूले जुन चाहिँ मैले टिकट पाएको छु, तपाईँहरूले त्यसमा मलाई विजय गराउनु भयो भने तपाईँहरूको आशा जुन चाहिँ छ है एउटा क्यान्डिडेटप्रति, त्यो तपाईँहरूलाई म कहिले पनि निराश बनाउने छुइनँ। विगतमा जति पनि नेतृत्वहरूले आफ्नो भाइ भतिजावाद गर्ने कोसिस गरेको थियो है, गरे पनि, तर अब त्यस्तो चाहिँ मेरोबाट चाहिँ हुँदैन है। म तपाईँहरूलाई आश्वासन पनि दिन चाहन्छु, न मलाई मेरो आफ्नो गभर्मेन्ट जब मैले पाउनुपर्छ भन्ने छ, न मैले फ्यामिलीलाई मेरो बुढाबुढीहरूलाई अब स्वास्नीलाई मैले हाल्नुपर्छ त्यस्तो पनि छैन है। मैले यति नै उद्देश्य हो, मैले आफ्नो गाउँको लागि के गर्नुपर्छ है, मरेर लाने त धन होइन है, एउटा नाम चाहिँ मैले छापेर जानुपर्छ भन्ने सोचले नै म आएको छु। र म आशा गर्छु तपाईँहरूलाई, हजुरहरूलाई सबैजनालाई है आशा गर्नु, मलाई भरोसा गर्नुहोस्। तपाईँहरूले योपालिको जुन चाहिँ तपाईँको अब समितिको भोट छ है, यसमा तपाईँहरूले भुटाबारी स्पेसल मालबस्ती ढुकुरे मालबस्ती 1 2 है, उहाँहरूले मलाई एउटा विश्वास गरेर तपाईँहरूले भोट दिनुहोस्। म तपाईँहरूको मेरो चाहिँ अब क्यान्डलको है सिम्बल हो।
सिम्बल पनि भनिदिनुहोस् ल।
अब तपाईँको मेरो सायदै मेरो 4 नम्बरमा चाहिँ तपाईँको उयो हुन्छ, मेरो GP 1 जुन चाहिँ हाम्रो छ त्यसमा चाहिँ मेरो 4 नम्बरमा चाहिँ मेरो सिम्बल छ, क्यान्डल हो है। अन्त मेरो जति पनि साथीहरू छ हाम्रो दुईपट्टिकै है, 1 2 पट्टिको मालबस्ती, उहाँको पनि क्यान्डलमै हो। उहाँहरूलाई पनि तपाईँहरूले सपोर्ट गरेर माथि पुऱ्याइदिनुहोस् भन्दै म आशा राख्छु। तपाईँहरूको आशालाई म निराश पार्ने छुइनँ भन्दै म तपाईँहरूलाई यो एउटा के भन्नु अब तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
धन्यवाद शिशिरजी, तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। तपाईँको बहुमूल्य समय हामीलाई दिनुहोस्। शिशिर प्रधानसँग मैले कुराकानी गरेँ। मैले भन्दै थिएँ उहाँको मुखारबिन्दबाटै मैले सुन्न चाहेको, उहाँको जलपाइगुडी डिस्ट्रिक्टको छेउको एउटा स्पेसल, त्यस पछाडि भुट्टाबाडी, मालबस्ती, त्यहाँबाट गएर मायालु बस्ती, माथिल्लोपट्टि ढुकुरे भन्ने पनि ठाउँ छ। त्यो क्षेत्रबाट उहाँको झन्डै 1920 भोटर्सले उहाँलाई सपोर्ट गर्नुपर्ने रहेछ, तर सबैले उहाँलाई दिँदैनन्, निर्दलीयहरूलाई पनि दिन्छन् नै होला। तर शिशिर प्रधानले कति भोट पाउँछ, उहाँ विजेता हुन्छ भन्ने सबैको एउटा सोच छ र विजेता भयो भने अवश्य हामी उहाँसँग फेरि भेट्नेछौँ र समितिको क्रियाकलाप कस्तो हुनेछ भन्ने विषय लिएर भोलि पनि हामी कुराकानी गर्नेछौँ आउँदो दिनमा भन्दै अहिलेलाई भने म यस ठाउँबाट योगेश राई बासाना अनि हृदय राई बिदा लिन चाहन्छौँ। धन्यवाद।